दर्शकवृन्द, भदौ 23-24 गतेको जेन्जी आन्दोलनपछि फेरिएको राजनीतिक परिदृश्यमा सबैभन्दा सङ्कटमा परेका एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार बसेको पार्टीको सचिवालय बैठकबाट दुईवटा प्रस्ताव पास गराउन चाहन्थे। एमालेको सचिवालयमा रहेका एक नेताका अनुसार ओलीले पास गराउन चाहेका प्रस्ताव थिए। एक, एमालेको यो बैठक अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा विश्वास गर्दछ र ओलीकै नेतृत्वमा पार्टीलाई झन ऐक्यबद्धता बनाएर लैजाने निर्णय गर्दछ। दुई, पार्टी नेतृत्व विरोधी अभिव्यक्ति दिएका कारण केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई पार्टीबाट हटाउने र उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटालाई स्पष्टीकरण माग्ने निर्णय गर्दछ। तर आइतबार माहौल यस्तो भयो कि ओलीले ती दुई प्रस्ताव बैठकमा ल्याएनन्। बैठकमा धेरैले गल्ती कमजोरी सच्याएर पार्टी पुनः व्यवस्थापन गरेर जानुपर्ने मत राखे। सचिवालयका एक नेताले भने 18 जनाको सचिवालयमा 2/3 आफ्नो विपक्षमा रहेको बुझेपछि ओलीले आफ्नो प्रस्ताव स्थगन गर्नु परेको हो। पार्टीबाटै निकाल्ने निशानामा परेकी तिम्सिनाले भदौ 23मा जेन्जी आन्दोलनमा 19 युवा मारिए लगत्तै ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग सार्वजनिक रूपमै गरेकी थिइन्, जुन एमाले जस्तो पार्टीमा दुर्लभ मानिन्छ। त्यसयता उनले ओलीले बिना शर्त नेतृत्व हस्तान्तरण र पुनर्स्थापना गर्नुपर्ने माग गर्दै आएकी छन्। भदौ 24 गतेदेखि नै 9 दिनसम्म सेनाको सुरक्षा घेरामा बसेका ओलीले त्यहाँबाट निस्केर भक्तपुरको गुन्डुमा डेरा जमाएपछि सबैभन्दा पहिला सचिवालयका 17 सदस्यलाई एक एक गरेर भेटे, जसमा ओलीले उनीहरूको मनस्थिति बुझ्ने, बाह्य शक्तिको उक्साहट र संलग्नतामा भएको आन्दोलनका कारण आफू कसरी प्रधानमन्त्री पदबाट अपदस्थ हुनु पर्यो भनेर ब्रिफिङ गर्ने र प्रत्येकलाई यस्तो कठिन परिस्थितिमा आफ्नो नेतृत्व किन अपरिहार्य छ भनेर भावनात्मक रूपमा फैलाउने प्रयास गरेका थिए। तर बालकोटबाट पर गुन्डु पुगेर बहुमत सचिवालय सदस्यले ओलीले अध्यक्षबाट राजीनामा गर्नुपर्ने वा नेतृत्व हस्तान्तरण गर्ने योजना ल्याउनु पर्ने माग गरेपछि उनी सङ्कटमा परेका थिए। त्यसैले उनले नयाँ डेरामा राखेको पहिलो बैठकबाटै दुईवटा प्रस्ताव पास गराएर आफ्ना प्रखर विरोधीलाई सबैभन्दा पहिले कारबाही गर्न खोजेका एमालेका नेताहरूको भनाइ छ। ओलीले स्पष्टीकरण माग्ने पहिलो सूचीमा परेका थिए उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा। ओलीले पार्टी अध्यक्षबाट राजीनामा दिन्छन् भन्ने अपेक्षा त एमालेका बाँकी 17 जना सचिवालय सदस्य कसैले पनि गरेको देखिँदैन। तर उनले जिम्मेवारी अब अर्को पुस्तालाई हस्तान्तरण गर्ने योजना बनाउनुपर्छ भन्ने नेताहरूलाई उल्टै कारवाही गर्ने प्रस्ताव ल्याउँदैछन् भन्ने सुनेर उनीहरू फेरि चकित परेका थिए। प्रधानमन्त्रीको कुर्सीमा बसेर जेन्जी आन्दोलनमा रक्तपात मचाएका कारण भदौ 24 गते दिउँसो पदबाट राजीनामा दिएर नेपाली सेनाको सुरक्षा घेरामा गएका ओलीले त्यसको 20 दिनपछि आइतबार असोज 12 गते सचिवालय बैठक राखेका हुन्। काङ्ग्रेस एमाले गठबन्धन सरकार तथा पार्टीको नेतृत्व गर्न असफल भएका कारण ओलीले नेतृत्वबाट बिदा लिनुपर्ने अपूर्व दबाव पार्टीभित्र सामना गरिरहेका छन्। यही दबावबाट केही हदसम्म उम्कन उनी सचिवालयको पहिलो बैठकबाटै ती दुईवटा प्रस्ताव पास गराउन चाहन्थे। पहिलो बैठकमा आफ्नो योजना असफल भएपछि ओलीले सिधै केन्द्रीय कमिटिको बैठक राख्न प्रस्ताव गरे। तर सचिवालयका अधिकांश सदस्यहरूले केन्द्रीय कमिटी बैठक राख्न सहमति दिँदै भने अध्यक्ष ओलीले बैठकमा उद्घाटन मन्तव्य दिएपछि सबै पदाधिकारीले पालै पालो पर्याप्त समय लिएर बोल्न पाउनुपर्छ। यस्तो प्रस्ताव आएपछि ओली झस्किए। 18 जना पदाधिकारी सचिवालय सदस्यमध्ये 2/3 आफ्ना विरोधी रहेको र ती सबैलाई बोल्न दिँदा आफू विरुद्ध सबै कुरा तलसम्म पुग्ने भएपछि ओली त्यसबाट पछि हटेको मानिन्छ। अनि उनले असोज 19 र 20 गतेका लागि अर्को सचिवालय बैठक तोके। त्यसपछि असोज 27, 28 र 29 गते मात्रै केन्द्रीय कमिटिको बैठक तय भएको छ। एमालेको सचिवालयमा चरण अल्पमतमा परे पनि ओलीले केन्द्रीय कमिटिमा आफ्नो पक्षमा बहुमत समर्थन प्राप्त गर्न सक्ने अनुमान छ। त्यसैले ओली सिधै केन्द्रीय कमिटिमा छलफल र निर्णयका लागि आफ्ना प्रस्तावहरू राख्न चाहन्छन्। दर्शकवृन्द, आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।